र ब्यानरको कुरा सबैभन्दा पहिला गरौँ। माउन्टेन स्टोरिज, यो ब्यानर, यो नयाँ ब्यानर अब नेपाली फिल्म बनाउनका लागि अगाडि बढेको छ। यो ब्यानरलाई साथ सिनेमा आर्ट्सले दिएको छ। सिनेमा आर्ट्स एउटा ब्रान्ड बनिसकेको ब्यानर हो र सिनेमा आर्ट्ससँगको सहकार्य अथवा सिनेमा आर्ट्ससँग माउन्टेन स्टोरी जोडिसकेपछि मलाई लाग्छ फिल्म बनाउनका लागि र माहौल बुझ्नका लागि सबै हिसाबबाट सजिलो सहज हुन्छ। आफूलाई प्रमाणित गरिसकेको ब्यानर सिनेमा आर्ट्स र माउन्टेन स्टोरिज अब यी दुई मिलेर आप्पा बनेको छ। म यो अलिकति ब्यानरमा को को हुनुहुन्छ परिचित गराउन चाहन्छु। माउन्टेन स्टोरिज भन्ने बित्तिकै अनमोल गुरुङ, म अनमोललाई अगाडि बढाउँछु। अनमोल गुरुङ यो फिल्मको डिरेक्टर पनि। मैले अघि तुलसी दाईलाई जुन रूपमा बहुआयामिक रूपमा प्रस्तुत गरेँ, भर्सटाइल हुनुहुन्छ, हरेक काम जान्नुहुन्छ, सबै ठाउँमा उति नै दाईको दखल छ, त्यति नै दखल राख्ने युवा निर्देशक अनमोल। नाम जस्तो काम पनि त्यस्तै छ अनमोलको। अनमोलले के के गर्ने भनेर मैले अहिले भन्दै गएँ भने यहाँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ। राम्रो सङ्गीतकार, असाध्यै मिठो सङ्गीत गर्ने, कम्पोजर पनि, अलिअलि गाउने पनि, अब कथाकार पनि हो। यो सँगसँगै स्क्रिप्ट लेख्ने हिसाबमा पनि अगाडि अनमोल र फिल्म अब डिरेक्टर त मैले यहाँहरूमा भनि नै हालेँ। र अनमोलको अलिकति कुरा केही जोडौँ यहाँहरूलाई। यहाँहरूले बालाजी टेलिफिल्म्स चिन्नुहुन्छ अथवा बुझ्नु भएको छ। बालाजी टेलिफिल्म्सबाट बन्ने नाम चलेका टेलिफिल्म्सहरूको असिस्टेन्ट डिरेक्टर अनमोल, त्यो अनुभव छ। यो सँगसँगै डकुमेन्ट्री मेकरको रूपमा डकुमेन्ट्री फिल्म पनि डाइरेक्सन गरेको छ, धेरै गरेको छ र एक किसिमको नाम डकुमेन्ट्री डिरेक्टरको रूपमा पनि अनमोलको बनिसकेका छ। यो अनमोललाई मैले चिनाउनका लागि यहाँहरूमाझ भने र नेपाली फिचर फिल्म अथवा यो लेन्थको फिल्मको लागि कुरा गर्ने हो भने चाहिँ डेब्यू डिरेक्टर फिल्म आप्पा, स्वागत छ अनमोललाई र नाम जस्तै अनमोल हुन सक्नु धेरै धेरै शुभकामना। एकछिन बसौँ, अब म बोलाउँदै जान्छु, टिमलाई चिनाउँदै जान्छु। त्यस पछाडि अब ब्यानर वाइज म गइराखेको छु। सिनेमा आर्ट्स भन्ने बित्तिकै रामबाबु गुरुङ सबैभन्दा अगाडि नाम आउँछ। रामबाबु नाम नै आउनु पर्यो, नाम नै ब्रान्ड बनेको छ रामबाबुको। दुई गुरुङ दाजुभाइ। रामबाबुको डाइरेक्सन पार्ट मैले छुनै पर्दैन, केही भन्नै पर्दैन। एज अ डिरेक्टर स्थापित, सफल र सबैको प्रिय डिरेक्टर, सबैको मन जित्न सक्ने डिरेक्टर। र अहिले भर्खरै मात्र, हिजै मात्र साइलीको गीत आएको छ, अल the best, र असाध्यै राम्रो गीत। र साइलीको कुरो आउँदाखेरि अहिले पछि म अलिकति केही कुरा जोड्छु। अब धेरै सफल फिल्महरू एकपछि अर्को निर्देशन गर्दै अगाडि बढेको र मेकर वाइज पनि त्यति नै सफल रामबाबुलाई साइलीबाट अझ बढी सफलता मिलोस्। एकचोटि जोरदार ताली रामबाबुका लागि। Thank you. र फेरि हेर्नुहोस्, ब्यानर आफ्नो दिएर पनि आफूले डाइरेक्सन नगरेर यता हौसला बढाएको छ। यो अर्को महानता, अर्को यो दाजुभाइको सम्बन्धमा हुने कुरा हो क्या। नभए मै गर्छु नि त भन्ने हुन्थ्यो होला नि त। कति राम्रो कुरा, मन हुनु त रामबाबुको जस्तो। गुड। अबका लागि ब्यानर वाइज मणिराम पोखरेल। मणि अगाडि आउनु पर्यो, होइन आउनु पर्यो। त्यो लामो कोट छ तर गोजी छैन। मलाई सुरुमै देख्ने बित्तिकै मणिरामले त्यही भने हो, दाइ कोट चाहिँ लामो छ, ठुलो छ, तर गोजी चाहिँ छैन। गोजी त छ त, ए गोजी खोलेकै रहेनछ भनेपछि थाहा पाइयो आजै लाएर आएको हो। ए अब शैलेन्द्रले भनेपछि, म झन् ढुक्क भएँ बेलुका फिर्ता गर्ने हो भनेर। त्यहाँमाथि जसले अलिअलि लगानी गरेर किस्ताबन्दी तिर्दिने मान्छे हो, उहाँ हाँस्न थाल्नुभयो। रमाइलो छ, यता बसौँ न। ए होइन, आफैमा राम्रो मान्छे। यो मैले ब्यानर हिसाबमा चिनाउने हिसाबमा यसरी मैले भने, सबैको आज धेरै भन्दिनँ। दयालाई एउटै मात्र शब्दमा आदरणीय कलाकार निरसाजीले भनेको कुरा भन्छु, आधा शताब्दीमा एक व्यक्ति जन्मिन्छ अरे त्यो दयाहाङ राई जस्तो कलाकार, भनेको 50 वर्षमा जन्मिने एक कलाकार। यो टाइटल अथवा यो भनाइ, यो उपमा नै धेरै हुन्छ जस्तो लाग्छ क्या मलाई एउटा कलाकारलाई। र यो धेरै भएकोलाई पनि सामान्य सहज हो, सरल हो भन्ने हिसाबमा दयाले प्रुभ गरेको छ। मलाई लाग्छ 100 वर्षमा एकचोटि जन्मिन्छ दयाहाङ जस्तो व्यक्ति। अब अघि हाम्रो निर्देशकका लागि गजब कुरो आएको छ अनमोलको बारेमा।
यहाँ सचिन दाई हुनुहुन्छ, आदरणीय वरिष्ठ सङ्गीतकार गायक सचिन दाई कता हुनुहुन्छ? यतै हुनुहुन्छ, अगाडि नदेखेको दाई, सरी, अँध्यारोमा देख्नु कहिलेकाहीँ गाह्रो हुँदो रहेछ, सरी। म त्यो शब्द भन्दिनँ, अँध्यारोमा दाईलाई देखिनँ होइन। दाइले अघि एउटा गजब कुरा के भन्नुभयो भन्दा अनमोलको बारेमा कुरा गर्दाखेरि अनमोल भनेको चाहिँ जसरी भारतमा सञ्जय लीला भन्सालीले धेरै काम निर्देशकको रूपमा भएर पनि मेकर वाइज गर्ने, सङ्गीतदेखि लिएर धेरै कुरामा जुन दक्षता छ उहाँको, त्यो दक्षता चाहिँ नेपालको लागि फिल्म डिरेक्टरको रूपमा चाहिँ सञ्जय लीला भन्साली बराबरको त्यो क्यापेसिटी चाहिँ हाम्रो अनमोलमा छ भनेर अघि सचिन दाइले भन्दै हुनुहुन्थ्यो। अनि मैले के भने त्यतिखेर भन्दा अहिलेसम्म सञ्जय लीला भन्सालीको कुनै फिल्म ओस्कारमा पुगेको छ र दाइ भनेर मैले सोधेको थिएँ। मलाई लाग्छ अनमोलको फिल्म भोलि गएर ओस्कारमा पुग्न सक्ने हुन सक्छ। अब तुलसी दाईको नाम चाहिँ अगाडि लिउँ कि पछाडि लिउँ भन्ने भइरहेको थियो मलाई, लास्टमा लिन्छु। अरुणा कार्की, अर्को सशक्त कलाकार। अब अघि जुन ठुलो हाँसो, खुलेको हाँसो जुन तपाईँले सुन्नुभएको थियो, मणिका लागि हो, पिर नमान्नु, फिर्ता हुन्छ। किनकि अहिलेसम्म गोजी त यो गोजीको जुन त्यो धागो हुन्छ त्यो त निकालेर रहेनछ। ओके, यो रमाइलोको लागि मात्र मैले यो जोड्या हो। अर्को कलाकार हुनुहुन्छ सिद्धार्थ राज तामाङ। सिद्धार्थजी, सिद्धार्थ राज तामाङ चलचित्रको मुख्य कलाकार नायक। अलोना काबो लेप्चा, अलोनाजी, दुई कलाकार, दुवैजना कालिम्पोङबाट हुनुहुन्छ, नव कलाकार हुनुहुन्छ र यो चलचित्रबाट आफ्नो भविष्य खोज्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ आफूलाई। एकदमै धेरै शुभकामना सिद्धार्थ र अलोनालाई। अब ताम्राकार स्वरूपजी पछाडि हुनुहुन्छ। त्यस्तै गरी अब कमल मणिको नाम निर्माता जाउँ न, धन्यवाद, ब्यानर प्रतिनिधित्व पनि त। अब खोइ त अनमोल, अनमोल कता पुगेको? त्यता होइन, त्यो पनि ठिक छ। अब अरू चाहिँ हामी सबै मिलेर बसौँ, छोइदिए पनि पुग्छ नि, ल छुँदै जाउँ न। ल खोलो। आप्पाको घुम्टो उघारियो। Dayahang Rai in and as Appa, written and directed by Anmol Gurung, produced by Ruden Sada Lepcha. यो लेखेको छ जेठ 24 गते।